भूपेन्द्रको भाउजूले आफू कहाँ कस्तो अवस्थामा कस्तो बोल्नुपर्छ भन्ने कुरो थाहा नपाइकन आफ्नै बुढालाई आफ्नै बुहारीसँग नजायज सम्बन्धको नाता लगाइसकेपछि भूपेन्द्रको दाइले भने आफ्नो बुढीलाई एक झापु गालामा हान्न बाध्य भएका छन्। जहाँ कि बारम्बार धेरै सम्झाएका थिए र तिमी यस्तो नगर, भुन्टीलाई माया गर र तिमीलाई पनि भुन्टीले माया गर्छन् भनेर बारम्बार सम्झाएको थिए। तर जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्छु भन्ने पलानले आफ्नो बुढालाई भुन्टीसँग नजायज सम्बन्धको नाता लगाइसकेपछि भूपेन्द्रको दाइले भने एक झापु हान्न बाध्य भएका छन्। जबकि भूपेन्द्र दाइले बारम्बार सम्झाएको थिए, तिमी यस्तो नगर भनेर कतिचोटि सम्झाएको थिए, तर पनि एकोहोरो भुन्टीलाई घरबाट जसरी हुन्छ निकाल्ने प्लानले भूपेन्द्र दाइलाई धेरै धेरैचोटि नराम्रो वचन प्रयोग गरेको थिए। त्यसै कारणले गर्दाखेरि भूपेन्द्र दाइले एक झापु गालामा हान्न बाध्य भएका छन् र एक झापु गालामा हानिसकेपछि भूपेन्द्र भाउजूले भने घर छोडेर गएका छन्। जब घर छोडेर गइसकेपछि भूपेन्द्र दाइले भने ठिकै छ, तँ जाने भए जा, तर मेरो छोरालाई चाहिँ यहीँ छोडेर जा भन्ने बेलामा मेरो छोरालाई म लिएर जान्छु, म यहाँ किन छोडु भनेर भनेका हुन्छन्। तर भूपेन्द्र दाइले भनेका हुन्छन्, तँसँग मेरो छोरो गयो भने त जस्तै हुन्छ, त्यसले गर्दाखेरि तँसँग जान हुँदैन मेरो छोरो, यहीँ छोडेर जा भनेर भन्ने बेलामा नमानेर लिएर गएका हुन्छन्। हो दर्शकबिन, भूपेन्द्रको भाउजू र भूमिकाले भने जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्ने प्लान बुनेका थिए, तर त्यो प्लान भने सक्सेस हुन सकेको छैन। तर भूपेन्द्र दाई भने धेरै चिन्तामा परेका छन्। जसरी हुन्छ आफ्नो घर परिवारलाई मिलाएर अगाडि बढ्छु र भूपेन्द्रलाई ठिक नहुँदा समेत यहीँ बस्छ भन्ने प्लान गरेको थिए, तर त्यो सबै चौपट पारिदिएका छन् र जसरी हुन्छ भुन्टीलाई घरबाट निकालेर आफूले रचगच गरेर बस्छु भन्ने प्लान बुनेका थिए, तर त्यो प्लान भने सबै चकनाचुर भएको छ र आफै घर छोडेर गएका छन्। हो दर्शकबिन, जब आफै घर छोडेर गइसकेपछि भूपेन्द्र दाइले भने केही भन्न सकेका छैनन्, आँखाभरि आँसु पार्दै किन तिमी यस्तो गर्छौ, नजाऊ भनेर भनेका हुन्छन्। तर पनि उनले नमानेर त्यहाँबाट बाटो लागेका हुन्छन्। हो दर्शकबिन, यता भने भुन्टी धेरै चिन्तामा परेका हुन्छन् र नहुने झुटा आरोपहरू लगाई लगाई भुन्टीलाई दुःख दिइरहेका छन् र बारम्बार भुन्टीलाई दुःख दिँदा पनि भुन्टीले आफ्नो बुढा अर्थात् भूपेन्द्रलाई ठिक नहुँदा समेत कहीँ नजाने निदो गरेका छन् र भुन्टीले कतिचोटि भनी पनि सकेका छन्, म जबसम्म मेरो बुढा ठिक हुँदैन तबसम्म म कहीँ जान्न भनेका हुन्छन्। र भूपेन्द्रको भाउजूले घर छोडेर गए लगत्तै भुन्टी पनि डराएका छन्, अब के हुने हो। भूपेन्द्रको भाउजूले भुन्टीलाई घरबाट निकालेर आफ्नो नन्दको धुमधाम तरिकाले विवाह गरिदिने सपना सबै चकनाचुर भएको छ। आफू कहाँ गएर कस्तो बोल्ने र कस्तो बोल्दाखेरि ठिक हुन्छ भन्ने नसोचिकन आफ्नै बुढालाई आफ्नै बुहारीसँग अर्थात् भुन्टीसँग नजायज सम्बन्धको नाता लगाइसकेपछि भूपेन्द्रको दाइले भने हात छोड्न बाध्य भएका छन्। जबकि भूपेन्द्र दाइले धेरै माया गर्थे आफ्नो श्रीमतीलाई र धेरैचोटि सम्झाएको पनि थिए, यस्तो नगर तिमी र तिमीले किन भुन्टीलाई धेरै हेला गर्छौ भनेर धेरैचोटि सम्झाएको थिए। मैले जस्तै तिमीले भुन्टीलाई माया गर, भुन्टीले पनि तिमीलाई माया गर्छन् भनेर कतिचोटि सम्झाएको थिए। तर भूपेन्द्रको भाउजूले कहाँनिर कस्तो बोल्नुपर्छ र कस्तो चिज बोल्दाखेरि राम्रो हुन्छ र कस्तो चिज बोल्दाखेरि नराम्रो हुन्छ भन्ने कुरो नसोचिकन जेठाजु बुहारीलाई नजायज सम्बन्धको नाता दिइसकेपछि भूपेन्द्र दाइले रिसको आवेगमा आएर एक झापु गालामा हानेका हुन्छन्। जब गालामा हानिसकेपछि भूपेन्द्रको भाउजू भने घर छोडेर गएका छन्। जब घर छोडेर गइसकेपछि भूपेन्द्रको दाइले भने आँखाभरि आँसु पार्दै केही बोल्न सकेका छैनन्। किन भन्दाखेरि आफ्नो बुढीलाई धेरै सम्झाएका थिए र त्यो घर परिवारलाई मिलाएर राख्छु भनेर धेरै कोसिस गरेका थिए, तर त्यो हुन सकेन। किन भन्दाखेरि आफ्नै श्रीमती खोटो भइसकेपछि के नै लाग्छ र भने जस्तो भूपेन्द्र दाइले केही गर्न सकेका छैनन्। बिचरा भुन्टीलाई घर निकाल्न लागि धेरै कोसिस गरे र भुन्टी घर छोडेर जान नसक्ने होइन, जान सक्थे, तर भुन्टी गएपछि भूपेन्द्रको हालत के हुन्छ त? भूपेन्द्रको जब भुन्टी गइसकेपछि भूपेन्द्रको दिशा पिसाब र स्याहार सुसार कसले गर्छ भन्ने पिरले धेरै तनावमा छन् भुन्टी पनि र भूपेन्द्र दाई पनि त्यस्तै तनावमा छन्। भुन्टीलाई घरबाट निकाल्न सबै एकदमै लागि परेको थिए, तर भूपेन्द्र दाईले भने त्यहाँबाट निक्लिन नदिनको लागि धेरै कोसिस गरे र सबै परिवारलाई मिलाएर राख्छु भनेर धेरै कोसिस गरे, तर आफ्नै बुढीले आफूमाथि लगाएको आरोपको रिसले सहन नसकेर एक झापु गालामा हानेका थिए। तर त्यही एक झापु गालामा हानेकै पथ आफ्नो बुढी घर छोडेर घर माइत पुगेका छन्। तर यता भने भूपेन्द्रको दाइले भने जसरी हुन्छ भूपेन्द्रलाई ठिक नहुँदा समेत र भूपेन्द्रलाई ठिक भइसकेपछि भुन्टीलाई के भन्छ भन्ने आश र भरोसामा छन्। भुन्टीले गरेको माया र विश्वास भूपेन्द्र दाइले भने बुझेका छन् र भूपेन्द्रको हालत भने अझै ठिक भएको छैन र भूपेन्द्रको अझै बोली खुलेको छैन। त्यसले गर्दाखेरि साह्रै तनावमा छन् भूपेन्द्र दाई। भुन्टी अर्कै केटाको अँगालोमा बाँधिनु र भुन्टी अर्कै केटासँग सँगै देखिनु सबै सपना थियो र उता त्यो केटाले धेरै माया गर्दा रहेछन् भुन्टीलाई। त्यसले गर्दाखेरि भुन्टीलाई सपनामा देखेका रहेछन्। तर यता भने भुन्टी कति धेरै सङ्घर्ष र दुःखमा छन्, पीडामा छन् भन्ने कुरो भुन्टीलाई मात्रै थाहा छ। तर ऊ केटाले भने भुन्टीलाई एकोहोरो माया गर्ने रहेछ र भुन्टीले भने उसलाई माया गर्दैनन्। र भुन्टीले भूपेन्द्रलाई बिर्सेर अर्को विवाह गर्न कहाँ सक्थे र? किन भन्दाखेरि भूपेन्द्रलाई धेरै माया गर्छन् भुन्टीले। त्यसले गर्दाखेरि भूपेन्द्रलाई धोका दिएर अर्कै केटासँग विवाह गर्न कहिले पनि सक्दैनन्। किन भन्दाखेरि भूपेन्द्रको बाबाले भुन्टीलाई घरबाट निकाल्न खोज्दा पनि र भूपेन्द्रले बारम्बार भुन्टीलाई झुटा आरोपहरू लगाएर घरबाट निकालेर अर्को विवाह गर्छु भनेर तयारी गर्दा समेत पनि भुन्टीले भूपेन्द्रलाई एकोहोरो माया गरिरहेका छन्। त्यसले गर्दाखेरि कसरी भुन्टीलाई भूपेन्द्रलाई धोका दिन सक्छन् त भुन्टीले? यो असम्भवको कुरो हो र यो सबै सपना देखेका रहेछन् तिनी केटाले। हो दर्शकबिन, जब उनले सपनामा भुन्टीलाई देखेर भुन्टी उनको अँगालोमा देखिसकेपछि उनी धेरै आत्तिएका थिए र भुन्टी कहाँ छन् भनेर उनी खोज्न हिँडेका थिए। तर कहाँ यति सजिलै भुन्टीलाई भेटाउन सक्छन् र? किन भन्दाखेरि भुन्टी सधैँ भूपेन्द्रको स्याहार सुसारमै बिजी छन् र भूपेन्द्रलाई स्याहार सुसार गर्ने र खानाको लागि रेखदेख गर्ने गरिरहेका छन्। उनी यत्तिकै बाहिर कहाँ घुम्न पाउँछन् र त्यसैमाथि भूपेन्द्रको भाउजूले भुन्टीलाई धेरै तनाव दिएका छन् र धेरै टर्चर गरेका छन्। जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्नको लागि अनेक नाटकहरू रचिरहेका छन् र अहिले भुन्टीलाई घरबाट निकाल्छु भनेर यत्रो प्लान बुनेका छन् कि भूमिका र भूमिकाको भाउजूले भुन्टीलाई जसरी हुन्छ घरबाट निकाल्ने र आफ्नो विवाह धुमधाम तरिकाले गर्ने तयारी गर्न खोजेका छन् भूमिकाले। जब भूमिका घर पुगे लगत्तै भूमिकाले मेरो विवाह गर्नुपर्छ भनेर घरमा एकदमै धेरै कर गरेका छन्। तर उता भने भूमिकालाई विवाह गर्ने केटाले अन्त्य विवाह गर्ने सबै तयारी गरेका छन्। जब यता भूमिकाले विवाह गर्नको लागि ढिला गरे भनेर उनी अर्कै केटीसँग विवाह गर्न तयारी भएका छन्। हो दर्शकबिन, अब के भूमिकाको कोसँग विवाह हुन्छ त? र यता भने भूपेन्द्रको भाउजू भने घर छोडेर गएका छन्। के अब साँच्चीकै नै भूपेन्द्रको भाउजू घर छोडेर गएका हुन् त, या यो पनि सपना मात्रै हो? र भूपेन्द्रको भाउजूले भूपेन्द्र दाईसँग धेरै नराम्रो व्यवहार गरेका छन् र भुन्टी र भूपेन्द्र दाईमाथि नराम्रो सम्बन्ध पनि बनेका छन्। त्यसै कारणले गर्दाखेरि भूपेन्द्र दाईले एक झापु गालामा हानेका थिए र त्यही गालामा हानेको न्युले उनी घर छोडेर गएका छन्। हो, जब बिचरा भुन्टीलाई घरबाट निकाल्नको लागि भूपेन्द्रको भाउजूले अनेक नाटक गरेका छन् र आफ्नै बुढालाई भुन्टीसँग नजायज सम्बन्धको नाता समेत दिएका छन्। हो दर्शकबिन, यति भन्दाखेरि भूपेन्द्र दाईले भने भूपेन्द्रको भाउजूलाई एक झापु गालामा समेत हानेका हुन्छन्। जबकि भुन्टी पराई केटासँग देखिसकेपछि भूपेन्द्रको भाउजूले झनै भुन्टीलाई गिराउने र होच्याउने बाटो पाएका छन्। जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्नको लागि अनेक प्रयास गरेको थिए। त्यही प्रयास अहिले भुन्टीलाई घरबाट निकाल्न लागि झनै सजिलो भएको छ भूपेन्द्रको भाउजूलाई र भनेको हुन्छन् जसरी हुन्छ यहीँबाट एक केटासँग जिम्मा लगाइदेऊ भनेर भनेका हुन्छन्। यति भन्दाखेरि भूपेन्द्र दाईले भनेका हुन्छन्, त चुप गर, तँलाई मैले घर घर भन्छु, अहिले यहाँ बाटोमा रमिता देखाउने होइन, भुन्टी घर हिँड भनेर भुन्टीलाई घर लिएर गएका हुन्छन्। बिचरा भुन्टी केही बोल्न सकेका हुँदैनन् र भनेका हुन्छन्, मलाई पहिले नै 4-5 वर्ष पहिला मलाई माग्न आउनुभएको थियो, त्यही चिन्जानी भएको हो भनेर भनेका हुन्छन्। र वाह, पहिले नै तिमीहरूको सम्बन्ध नजिक रहेछ त तिमी यस्तो गरेको रहेछ भनेर भुन्टीलाई भनेका हुन्छन्। तर भुन्टीसँग सँगै भएको केटाले चाहिँ भनेका हुन्छ, त्यस्तो केही पनि होइन र भुन्टी र मेरो नजायज सम्बन्ध केही पनि छैन, हामी केवल साथी मात्रै हो भनेर भनेका हुन्छन्। यति भन्दाखेरि भुन्टीले केही जवाब दिन सकेका हुँदैनन् र भूपेन्द्र दाइले भने, भुन्टी घर हिँड, जे कुरा हुन्छ घर घर गरौँला, अहिले तिमी हिँड, किन भन्दाखेरि मलाई थाहा छ तिमीले मेरो भाइलाई धेरै माया गर्छौ र मेरो भाइलाई छोडेर तिमी यस्तो अन्त्य अरू केटासँग लाग्छौ भन्ने मैले सोचेको पनि छैन र तिमी त्यस्तो गर्लाौ जस्तो मलाई लाग्दैन, त्यसले गर्दाखेरि तिमी घर हिँड, अहिले तिमी घर हिँड, जे कुरा गर्नुपर्छ घर घर गरौँला भनेर भनेका हुन्छन्। तर भूपेन्द्रको भाउजूले भने उल्टै घर लग्ने होइन, यसलाई यहीँबाट बाटो लगाउनुपर्छ, किन भन्दाखेरि यसलाई घर लगेपछि झनै हाम्रो घरमा नराम्रो हुनसक्छ, त्यसले गर्दाखेरि यसलाई अहिले नै यहीँबाट बाटो लगाउँ भनेर भनेका हुन्छन्। बिचरा भुन्टी केही नबोलेर बाटो लागेका हुन्छन्। जब घर पुगिसकेपछि भूपेन्द्र दाइले भने भुन्टीलाई सम्झाउँदै 5000 पैसा दिन लाग्दाखेरि भूपेन्द्रको भाउजू आइपुगेका हुन्छन्। जब भूपेन्द्रको भाउजू आइसकेपछि भूपेन्द्रको दाइलाई भुन्टी र भूपेन्द्रको दाइमाथि नजायज सम्बन्धको नाता दिएका हुन्छन्। जब यति नाता दिइसकेपछि भुन्टी भने केही बोल्न सकेका हुँदैनन् भने भूपेन्द्रको दाइले भने आफ्नो बुढीलाई एक झापु गालामा हानेका हुन्छन्। जब एक झापु गालामा हानिसकेपछि भूपेन्द्रको दाइले भने, तँलाई मैले कति बारम्बार भनेको छु र तँ चुप गर र यस्तो कुराहरू किन बोल्छस् त भनेर भन्दाखेरि भुन्टीलाई पराई केटासँग भूपेन्द्रको भाउजूले देखेका छन्। हो दर्शकबिन, जब भूपेन्द्रको भाउजूले पराई केटासँग उभिरहेको देखिसकेपछि गाडी रोकेर गएर भनेको थिए, यस्तो चर्तीकला रहेछ र त यो मान्छेले हामीले भनेको कुरा सुन्थे नि भनेर भनेका छन्। हो दर्शकबिन, जब यति भनिसकेपछि भुन्टीको मुखबाट भने केही आवाज निक्लेको छैन, अर्थात् केही बोल्न सकेका छैनन्। र भूपेन्द्र दाइले पनि भनेका छन्, होइन भुन्टी के हो पारा तिम्रो यस्तो, तिमीले गर्न खोजेको के हो, तिमीलाई मैले यस्तो सोचेको पनि थिएन भनेर भनिसकेपछि भुन्टीले केही जवाब दिएका हुँदैनन्। तर भुन्टीसँग सँगै भएको केटाले चाहिँ जवाब दिएका छन् र भनेका छन्, भुन्टी र मेरो त्यस्तो नराम्रो सम्बन्ध केही पनि छैन र उनीलाई मैले पहिला 5-6 वर्ष पहिला हेर्न गएको थिएँ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, यति भनिसकेपछि भूपेन्द्रको भाउजू पनि हाँस्दै भनेका हुन्छन्, ए 5-6 वर्ष पहिला नै तिमीहरूको भेट भइसकेको रहेछ है भन्दै भुन्टीलाई गाली गरेका हुन्छन्। तर भूपेन्द्रको दाइले भने, तिमी चुप गरेर एकछिन, यो कुरा के हो कसो हो, सबै कुरा घर घर कुरो गर्नुपर्छ, भुन्टी घर हिँड भनेर भनेका हुन्छन्। जब भुन्टी घर गइसकेपछि भूपेन्द्रको दाइले भने केही कुरा निकालेका हुँदैनन्। जब केही कुरा ननिकालिसकेपछि भूपेन्द्रको भाउजूले भने बारम्बार तपाईँको बुहारीलाई घरबाट निकाल्नुहोस्, होइन भनेपछि मैले राम्रो चाल मान्दैन भनेर भनेका हुन्छन्। तर भूपेन्द्र दाइले भने त्यस्तो नभन, तिमीले पनि भुन्टीलाई राम्रो व्यवहार गर, भुन्टीले राम्रो व्यवहार गर्छन् भनेर भनेका हुन्छन्। तर आफ्नै बुढाबुढीको झगडा परेको हुन्छ। हो दर्शकबिन, उता पनि भूमिका घर पुगे लगत्तै भूमिकाले मेरो विवाह जसरी नै छिटोभन्दा छिटो गरिदिनुपर्छ भन्दै जबरजस्ती गरेका हुन्छन्। हो दर्शकबिन, जब भूमिका घर पुगिसकेपछि आफूले आफ्नो विवाहको लागि छिटो भनेर घर अत्ताएका हुन्छन्। तर यता भने भूपेन्द्रको दाइले कति कोसिस गर्दा पनि आफ्नो परिवारलाई मिलाउन सकेको छैनन्, अर्थात् आफ्नो बुढीलाई सम्झाउन सकेको छैनन्। बारम्बार भुन्टीमाथि नै उनी खेदो खनिरहिसकेपछि भूपेन्द्र दाइले केही बोल्न सकेका हुँदैनन् र भनेको हुन्छन्, तिमी किन यस्तो गर्छौ र भुन्टीलाई किन यति धेरै खेदो खन्छौ, मैले दिन लागेको 5000 पनि तिमीले खोस्यौ, मैले भूपेन्द्रलाई केही खान हुन्छ र तिमीलाई पनि केही खान मन लाग्यो भए लिएर खाए भनेर दिएको थिएँ, तर तिमीले भने खोसेर ल्यायौ, तिमी किन यस्तो गर्छौ भनेर भन्ने बेलामा उल्टै भुन्टी र भूपेन्द्रको दाईमाथि शङ्का गरेका हुन्छन् र भनेका हुन्छन्, तिमीले बरु मलाई पैसा देऊ भनेर भनेका हुन्छन्। यति भन्दाखेरि भूपेन्द्रको दाईले भने, तिमीले मैले जस्तै भुन्टीलाई माया गर र विश्वास गर, भुन्टीले नि माया गर्छन् भनेर भनेका हुन्छन्। तर उल्टै भूपेन्द्र दाईमाथि भुन्टी र भूपेन्द्र दाईमाथि शङ्का गर्दै भूपेन्द्रको भाउजू भने झगडा गरेका हुन्छन्। हो दर्शकबिन, जब झगडा गरिसकेपछि भूपेन्द्रको दाईले भने धेरै सम्झाएका हुन्छन्, तब पनि नमानेर जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्नुपर्छ, होइन भनेपछि मैले राम्रो चाल मान्दैन भनेर उल्टै झगडा गरेका हुन्छन्। तर भूपेन्द्र दाइले भने हर प्रयास गरेका हुन्छन् आफ्नो बुढीलाई मिलाउनको लागि र सम्झाउनको लागि धेरै कोसिस गरेका हुन्छन्। तर भूपेन्द्रको भाउजूले भने उल्टै झनै नराम्रो शब्द बोलिसकेपछि भूपेन्द्रको दाइले भने एक झापु गालामा हानेका हुन्छन् र एक झापु गालामा हानिसकेपछि भूपेन्द्रको भाउजू पनि रुँदै उल्टै भूपेन्द्र दाइमाथि झगडा गरेका हुन्छन् र भनेका हुन्छन्, म अब घर छोडेर जान्छु भनेर भन्ने बेलामा ठिकै छ, तिमी घर छोडेर गएपछि खुसी हुन्छ भने जाऊ, तिमीलाई बाटो खुल्ला छ भनेर भनेका हुन्छन्। जब यति भनिसकेपछि उवा अब बुहारी भइसकेपछि मलाई चाहिँदैन है भनेर भन्ने बेलामा धेरै नबोला नै भने मुख फोरिदिन्छु भनेर भन्ने बेलामा अब बाँकी त्यही छ नि, अब त्यही बाँकी छ, तपाईँले त्यही गर्नुहोस् भनेर उल्टै झगडा गरेका हुन्छन्। हो दर्शकबिन, जब बारम्बार भूपेन्द्र दाइले सम्झाउँदा पनि नमानेर उल्टै भुन्टीमाथि मात्रै खेदो खनेको खनी गर्ने र आफूलाई भुन्टीसँग नराम्रो सम्बन्ध भनिसकेपछि भूपेन्द्र दाई भने धेरै रिसाएका हुन्छन् र भुन्टी भने त्यही केटाको मायामा टोलाएर बसिरहेका हुन्छन् र अब म के गर्ने होला भनेर दोधार परिराखेका हुन्छन्। उता भने त्यो केटाले आँखाभरि आँसु पार्दै घरतिर गएको हुन्छ। जब घर पुगिसकेपछि धेरै कुरा सोचेको हुन्छ र मैले जसरी हुन्छ भुन्टीलाई त्यो केटासँग अलग गराउनुपर्छ, नै भने भुन्टी खुसी छैनन्, मलाई थाहा छ त्यो केटासँग भुन्टी खुसी छैनन्, त्यसले गर्दाखेरि जसरी हुन्छ म भुन्टीलाई आफ्नो बनाउँछु भन्ने सोच बनाएका हुन्छन्। तर यता भने उल्टै भूपेन्द्रको घरमा भने धेरै भाँड भैलो भएको हुन्छ। तर भूपेन्द्रलाई भने अझैसम्म बोली खुलेको छैन र हिँड्न पनि सक्ने भएको छैनन्। त्यसले गर्दाखेरि भुन्टीले जसरी हुन्छ भूपेन्द्रलाई ठिक बनाएर मात्रै म अर्को विवाह गर्छु भन्ने सोच बनाएका हुन्छन्। तर भूपेन्द्र दाइले भने बारम्बार आफ्नो बुढीलाई सम्झाउँदा पनि नमानिसकेपछि त्यहाँबाट निक्लेर जान्छु भनेर जान लागेका हुन्छन्। त्यसै बेलामा भूपेन्द्रको दाइको छोरा आइपुगेका हुन्छन् र भनेका हुन्छन्, तपाईँ किन यस्तो गर्नुहुन्छ मामु, तपाईँ बारम्बार बाबासँग झगडा किन गर्नुहुन्छ र बाबाले भनेको मान्नुहुन्न तपाईँले, र यो घरमा के भइरहेको छ यस्तो, किन यस्तो गर्नुहुन्छ तपाईँहरू भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भूपेन्द्रको दाइले भनेका हुन्छन्, तिम्रो ममुलाई भन बाबु, तिम्रो ममुले बारम्बार ममाथि झुटो आरोपहरू लगाउँदै मसँग झगडा मात्रै गर्छन् भनेर भनेका हुन्छन् र अब हिँड बाबु, अब यहाँ बस्दैन भनेर त्यहाँबाट निक्लिने लाग्ने बेलामा भूपेन्द्रको दाइले भनेका हुन्छन्, तिमी यस्तो नगर, तिमीले अलिकति भए पनि सोच, तिमी किन यस्तो गर्छौ, यदि तिमी जान्छौ भने मेरो छोरालाई यहीँ छोडेर जाऊ, मेरो छोरालाई म हेर्छु, तिमीसँग गइसकेपछि तिमी जस्तै बन्छ मेरो छोरा भन्ने बेलामा वाह छोराको मात्रै माया है, मेरो माया छैन, मैले यहाँ बस्न दिँदैन, म यहाँ बस्न मैले मेरो छोरालाई म किन दिने, तपाईँले पाहो र मैले पाहो भन्दै त्यहाँबाट आफ्नो छोरालाई लिएर जान लागेका हुन्छन्। हो दर्शकबिन, उता भने भुन्टीले आँखाभरि आँसु पारेर बसिरहेका हुन्छन्, केही बोल्न सकेका हुँदैनन्। जब आफूलाई दिन लागेको पैसा उल्टै आफ्नै जेठानी दिदीले खोसेर लैसकेपछि भुन्टीले केही जवाब दिन सकेका हुँदैनन् र केही बोल्न सकेका हुँदैनन्। भुन्टीलाई बारम्बार टचर मात्रै दिइराख्ने गरेका हुन्छन्। हो दर्शकबिन, जब धेरै टचर भइसकेपछि भुन्टीको मन छिया छिया भएर अब अर्को विवाह गर्छु भन्ने सपना बुनेका हुन्छन्। हो दर्शकबिन, त्यो सपना पनि त्यही भूपेन्द्रको भाउजूले नै सबै चकनाचुर पार्ला जस्तो छ। किन भन्दाखेरि घरमा झगडा गरेको गरी गरेर उनले घर छोडेर गएका छन्। जब घर छोडेर गइसकेपछि अब के हुन्छ त? जब भूपेन्द्र दाइले बारम्बार सम्झाउँदा पनि नमानेर उल्टै भूपेन्द्रको दाइलाई गलत देखाएर आफू भने घरबाट निक्लिएर गएका छन्। जब भूपेन्द्रको भाउजू घरबाट निक्लिएर जाने बेलामा भूपेन्द्रको दाइको भने आँखाभरि आँसु भएको छ र केही बोल्न सकेका हुँदैनन्। छोरालाई छोडेर जाऊ भन्दा पनि नमानेर गइसकेपछि भूपेन्द्रको दाइले भने आँखाभरि आँसु पार्दै बाटोलीबाट हेरिराखेका हुन्छन्। बिचरा आफ्नो परिवारलाई मिलाउँछु भनेर धेरै कोसिस गरेको थिए र भूपेन्द्रलाई ठिक भइसकेपछि मात्रै केही कुरा गरौँला भन्ने सोच गरेको थिए, तर उल्टै आफू र आफूलाई बुहारीसँग नजायज सम्बन्ध भनिसकेपछि भूपेन्द्र दाइले पनि आफ्नो बुढीलाई रोक्न सकेका हुँदैनन् र आँखाभरि आँसु पार्दै केही बोल्न सकेका हुँदैनन्। उनको छोराले म जाँदैन भन्दा पनि जबरजस्ती त्यहाँबाट लिएर गएका हुन्छन्। जब भूपेन्द्रको भाउजू त्यहाँबाट गइसकेपछि भूपेन्द्रको दाईको भने आँखाभरि आँसु भएको हुन्छ र यतिकैमा यो भाग सकिएको हुन्छ। अब यो भागमा के हुन्छ त? के साँच्चीकै नै भुन्टीलाई अब भूपेन्द्र दाईले घरबाट निकाल्छन् त, या सत्य तथ्य के हो कुरा पत्ता लगाउँछन्? हो दर्शकबिन, जब भुन्टीले साह्रै नै भुन्टीको चित्त दुखेर भुन्टी अर्को केटासँग विवाह गर्छु भन्ने सपना बुनेका छन्, तर भूपेन्द्र दाईले भने सबै कुरा थाहा पाएका छैनन्। केवल केटासँग मात्रै उभिएको देख्दाखेरि यो केही होइन होला भन्ने सोच गरेका हुन्छन्, तर भुन्टीले भने अर्को विवाह गर्ने सपना बुनिसकेका हुन्छन्। हो दर्शकबिन, जब भूपेन्द्रको भाउजू त्यहाँबाट गइसकेपछि भूपेन्द्रको दाई भने धेरै विचलित भएका हुन्छन् र यतिकैमा यो भाग सकेको हुन्छ भने अब यो भागमा के हुन्छ त? के भूपेन्द्रको भाउजू फर्केर आउँछन् त? यदि भूपेन्द्रको भाउजू फर्केर आएर भुन्टीलाई घरबाट निकाल्छन् त, या के हुन्छ त भन्ने कुरो थाहा पाउनु लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। तपाईँहरूले यो भिडियो पुरा हेरिसकेपछि तपाईँहरूले लाइक र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।